म एउटा नेपाली हो र म वर्षौंदेखि फिनल्यान्डमा बसिरहेको छु। म यहाँ बस्ने क्रममा 20 जना भन्दा बढी नेपाली साथीहरूलाई जबको लागि रिफरेन्स गरेँ। तर आज यस्तो कन्डिसन आएको छ कि मलाई मेरो कम्पनीको सिइओले तिमीले रङ मान्छेलाई रिफरेन्स गर्यौ भनेर ब्लेम गरिरहेछ। र यो सिचुएसनलाई मैले जसो तसो त ह्यान्डल गरेँ, तर जुन व्यक्तिले गर्दा यो सिचुएसन आयो त्यो व्यक्तिले नै मलाई अब इग्नोर गर्न थालेको छ। र यो मेरो फिनल्यान्ड बस्ने क्रमको एक्सपिरियन्स हो। एउटा नेपाली भएको नाताले मैले सकेसम्म पार्ट टाइम जबको लागि होस् चाहे गिग वर्कको लागि होस्, मैले सकेसम्म कोसिस गरेँ तिनीहरूले जब पाओस् भने। त्यो त्यति मात्रै होइन, मैले एउटा नेपाली कपललाई म आफ्नो घरमा सेयरमा राखेको थिएँ, तर तिनीहरूले मलाई नोटिस नदिकन सडनली रुम छोडे र रुम छोड्नुका साथसाथै जताततै सबै फोहोरहरू फालिकन चाबीलाई यत्तिकै टेबलमा राखिकन गेटलाई ओपन गरेर यत्तिकै छोडिकन तिनीहरू गए। सो म अब डिसाइड गर्दैछु म एउटा पनि नेपालीलाई रिफरेन्स दिने छैन र म आफ्नो अब बाउन्ड्री सेट गर्दैछु, म सकेसम्म नेपालीहरूबाट टाढा नै बस्नेछु। मैले यो पोस्ट नेपाली इन फिनल्यान्डबाट लिएको छु। धेरै पोस्टहरूमध्ये यो पोस्टमा मलाई भिडियो बनाउन इच्छा लाग्यो, किनभने यसको जिम्मेवार को त? नेपाली नेपालीसँग एउटा क्लोजको बन्ड बनाउन नसक्नुको रिजन को? त्यसको रिजन म र तपाईँ, किनभने यहाँ हामी आफ्नो फ्यामिली देश सबै छोडेर आएको हुन्छौँ र यतिखेर यो परिस्थितिमा हाम्रो फ्यामिली भनेको हाम्रै यी नेपाली दिदीभाइहरू हुन्, तर हामी तिनीहरूबाट पनि टाढा भइरहेको छौँ। अब तपाईँ आफै सोच्नुहोस्, कुनै व्यक्तिले फिनल्यान्डमा 20 जना भन्दा बढी व्यक्तिलाई जबको लागि रिफरेन्स गर्छ, त्यो व्यक्तिलाई कुनै कम्पनीको सिइओले तिमीले रङ मान्छेलाई रिफरेन्स गर्यौ भनेर ब्लेम गर्छ र त्यो ब्लेमलाई पनि, त्यो सिचुएसनलाई पनि त्यसले सकेसम्म सोल्भ गर्ने कोसिस गर्छ र जुन व्यक्तिले गर्दा त्यो सिचुएसन आएको हो त्यो व्यक्तिले त्यसलाई इग्नोर गर्न खोज्छ। यस्तो परिस्थिति कसले गर्दा भएको? हामी नेपाली दिदीभाइहरूले गर्दा नै भएको। विदेशमा आएर पनि हामी यस्तो हरकत गर्छौँ भने हामी को माथि विश्वास गर्ने? यति मात्र होइन, मेरो फेसबुक पेजमा पनि धेरै यस्ता मेसेजहरू छन् जुन मेसेजहरू पढेर मलाई पनि एकछिन सोच्नका लागि बाध्य बनाउँछ। मलाई एउटा भाइले पर्सनली मेसेज गरेको छ, त्यो भाइ फिनल्यान्ड आएको मात्रै 2-2.5 महिना भयो, त्यसले आफ्नो रुम एउटा नेपाली कपलसँग सेयर गर्छ र त्यो नेपाली कपलले पनि त्यो भाइलाई इन्फर्मेसन नदिकन यहाँसम्म कि कोठाको की लिएर पनि जान्छ र त्यो भाइले आज त्यो की फेरि अपार्टमेन्ट कीको लागि 100 युरो पे गरेर की लिएर आउँछ। अब भन्नुहोस्, यस्तो सिचुएसन क्रिएट गर्ने व्यक्तिहरूलाई हामीले के गर्नुपर्छ? हामीले एक्सपोज गर्नु पर्यो कि ती एउटा नेपालीले गर्दा जुन परिस्थिति नेपालीहरूको बिचमा बनिरहेछन्, एक अर्कोलाई भरोसा नगर्ने, एक अर्कोलाई रिफरेन्स नगर्ने जुन अहिले परिस्थिति बनिरहेछन्, त्यसको जिम्मेवारी को? एकचोटि सोचौँ है। मलाई यसमा धेरै भन्नुपर्ने केही पनि छैन, किनभने हामी यदि नेपालदेखि यहाँसम्म आएको छौँ भने पक्का तपाईँ एउटा म्याच्योर व्यक्ति हुनुहुन्छ र यहाँसम्म आइपुग्नु भएको छ। त्यही भएर तपाईँ पनि एकचोटि यसो सोच्नु होला कि नेपाल छोडेर यहाँसम्म आइपुग्दा पनि हाम्रो आफ्नै नेपाली नेपालीलाई साथ दिइरहेको छैन, यो परिस्थिति हामीसँग आएको छ। सो प्लिज हामी जहाँ छौँ त्यहाँ भएका नेपाली व्यक्तिहरूसँग एउटा स्ट्रङ बन्ड बनाऊ र सकेसम्म एक नेपालीले अर्को नेपालीलाई एज अ फ्यामिली मेम्बरको रूपमा ट्रस्ट गर्न सक्ने वातावरण बनाऊ।